Sewa.
Welcome back to our channel, The Chamling Squad.
It's me, Rojina.
It's me, Ocean.
It's me, Sapana.
साथीहरू, आज चाहिँ हामी फ्रुट मुकबाङ गर्न गइरहेछौँ। हजुरलाई चाहिँ कुन फ्रुट मनपर्छ होला?
हामीहरूसँग चाहिँ आज वाटरमेलन, स्ट्रबेरी, ड्रागन फ्रुट अनि यहाँ हाम्रो छेउमा कस्टर्ड पनि छ, एप्पल, बनाना अनि अनार मिक्स गरेर बनाएको। आजको हाम्रो फ्रुट मुकबाङ हजुरहरूलाई कस्तो लाग्छ हेरिदिनु होला।
कमेन्ट पनि गरिदिनु होला।
ओके साथीहरू, अब आज हामी गफ गर्दै गफ गर्दै, कुरा गर्दै खाँदै गर्छौँ ल।
हजुर। सुरु गर्छौँ है त साथीहरू।
ओके।
कहाँबाट स्टार्ट गरौँ?
I want to try this
strawberry.
Okay.
कस्तो
Oh my God, the big one.
हो।
Cheers.
आ, म त खाइसकेँ। ओके।
Cheers, guys. First bite, strawberry बाट।
मलाई चाहिँ हतार रहेछ कि खानु अरे कि। कस्तो मिठो है।
तर यसको त्यो हल्का
लाइट
सावर।
सावर टेस्ट हुन्छ नि, कसैको चाहिँ यो फेभरेट हुन्छ। मलाई चाहिँ फेरि हल्का त्यो अलिक
I know, तँलाई अमिलो खानु गाह्रो हुन्छ भनेर।
तर यो अलिक ठुलो पनि, अलिक मिठो पनि रहेछ साथीहरू।
नर्मल साइज भन्दा त यो ठुलो हो नि। इन्डियामा धेरै ठुलो पाउने सपना।
इन्डियामा चाहिँ ठुलो। साथीहरू, हजुरहरूको फेभरेट फ्रुट्स कुन हो? मलाई चाहिँ वाटरमेलन एकदमै धेरै मनपर्छ।
मेरो बनाना।
अँ, मेरो पनि बनाना। अनि मलाई के भन्छ, यो पनि मनपर्छ।
Dragon fruit.
Dragon fruit पनि मनपर्छ।
होइन, सबै फ्रुट्सको आफ्नै टेस्ट हुन्छ आफ्नै, तर पनि आफ्नो त्यो हुन्छ नि फेभरेट चाहिँ मलाई चाहिँ बनाना एन्ड समरको म्याङ्गो होइन।
तर फ्रुटहरू हेल्दी हुन्छ भनेर म चाहिँ सबै नै मन पराउनु थालेँ आजकल चाहिँ। पहिला पहिला म फ्रुट नै खाँदिनँ थिएँ।
म त स्वाद लिइरहेको छु ल।
Okay.
I am a big foodie है। म चाहिँ हरेक कुराको स्वाद लिनुपर्ने हुन्छ, त्यही भएर म अलिक मोटो पनि छु।
म पनि।
हामी सबै।
हामी सबै नै फुडी छौँ गाइस।
तर कति कुराहरूमा
साथीहरू, अर्को भिडियो चाहिँ के को ल्याउनु भनेर हजुरहरूले रिकमेन्ड गरिदिनु होला।
सायद हामी अर्को रामेनको मुकबाङ पनि ल्याउने छौँ होला नेक्स्ट भिडियोमा चाहिँ।
वाटरमेलन खाएँ है त।
तपाईँहरूलाई थाहा छ, यो वाटरमेलनको यो रातो भागभन्दा यो सेतो सेतो भाग छ नि, त्यो धेरै हेल्दी हुन्छ अरे क्या। तर हामी चाहिँ माथि माथिको गुलियो पातलो पातलो खाएर फाल्छौँ नि त धेरै, होइन?
यसको टुटी फुटी पनि बनाउँछ है उता ग्रिन साइडमा।
यो टुटी फुटी भनेको?
त्यो केकहरूमा लगाउँछ नि, रेड एन्ड ग्रिन।
हजुर नि, त्यो कलरफुल कलरफुल हुन्छ नि, त्यो बनाउँदो रहेछ।
हो त्यो।
अनि
मैले त्यसको उयो हेरेको थिएँ रेसिपी।
क्यान्डीहरू पनि बनाउँदो रहेछ होइन। त्यो सुनेपछि मैले सेतो सेतो पात पनि अलिअलि खान थालेको छु कि। हेल्दी भनेपछि हामी यस्तो हुन्छौँ है, हेल्थ सबसे भन्दा।
सबैभन्दा हाम्रो नाना चाहिँ हेल्थ कन्सियस हुनुहुन्छ साथीहरू।
अलिअलि मलाई चाहिँ सबैभन्दा म भगवान्लाई होइन प्रे गर्दा पनि फर्स्टमा चाहिँ मेरो त्यो मान्छ नि, हामीले अब माग्ने बित्तिकै त भगवान्सँग केही हुँदैन साथीहरू, केही पाइँदैन। विदाउट मेहनत बिना चाहिँ हामीले केही अचिभ गर्न सकिँदैन लाइफमा। तर पनि भगवान्लाई माग्दाखेरि जहिले म हेल्दी, ह्याप्पी अनि वेल्दी त्यो भनेर माग्छु क्या, मेरो जहिले त्यस्तै हुन्छ।
Same to you.
म पनि ड्रागन फ्रुट खानु पऱ्यो गाइजहरू। हामी चाहिँ यसरी ड्रागन फ्रुट।
यसको यो
हजुरहरूलाई चाहिँ रातो पिङ्कवाला या सेतोवाला, कुनवाला ड्रागन फ्रुट मनपर्छ हजुरहरूलाई? आज चाहिँ मैले सेतोवालै पाएँ हामीले, अनि सेतोवालै खान लाग्दैछु।
तर मलाई त्यस्तो टेस्ट डिफ्रेन्ट चाहिँ लाग्दैन, दुइटै मेरो चाहिँ फेभरेट नै हो। अनि त्यो यो ब्ल्याक कलरको हुन्छ नि सानो सानो यो दानाहरू, यो मुखमा हालेर मलाई टोक्नु पनि मनपर्छ हौ।
कस्तो मिठो रहेछ होइन?
ओके, त्यसको पालो आइसकेको छैन, तर यो फ्रुट्स खाएको बेलामा तिमीहरूलाई कस्तो लाग्छ? मलाई कस्तो आफ्नो बडी हल्का फिल हुन्छ।
म त एकदमै हेल्दी भइसक्यो जस्तो फिल हुन्छ क्या। अनि हाम्रो मेन्टालिटी हो क्या, हाम्रो सोचले नै, हाम्रो दिमागले जे सोध्छ होइन त्यही हुने जस्तै हो नि त अरे क्या।
त्यो अलिकति हाम्रो मेन्टालिटी हो।
सबैभन्दा जीवनमा चाहिँ दिमागको खेल अरे। अनि
कस्तो मिठो।
तर मलाई चाहिँ रेडवाला अलिकति मिठो लाग्यो कि जस्तो लाग्यो।
मलाई नि त्यस्तै लाग्यो।
मलाई त्यस्तो फिल भयो। कसैलाई वाइट पनि हुनसक्छ।
तर वाइट चाहिँ राम्रो रे भन्छ।
खानेकुरामा चाहिँ म एकदम फुडी भएको कारणले गर्दा त्यस्तो नमन पर्ने खानेकुरा चाहिँ छैन क्या।
चिया सिडको जस्तो दाना नि।
मैले त्यही भन्न लागिरहेको थिएँ।
कस्तो मिल्यो है। म ट्राई गर्छु ल।
ओके।
दामी छ है।
हाम्रो माथि पनि हामीले यो यसको प्लान्ट राखेको छौँ। हेरौँ।
हाम्रो आमाले टन्नै रोप्नु भएको छ साथीहरू माथि ड्रागन फ्रुट। कुनै बेला फल्यो भने हामी फेरि त्यति बेला पनि मुकबाङ गर्छौँ है त।
आफ्नो बारीको अर्ग्यानिक होइन।
हाम्रो आमा त लास्ट मेहनत है।
हाम्रो त मम्मीले पनि धेरै फलाउनु भएको थियो। म पनि फल्नु पाएँ।
आमाहरू सबैजना मेहनती नै हुनुहुन्छ।
एकदमै। हामी पनि आमा भएपछि अझ धेरै मेहनती हुन्छ होला। होइन, आमा भएपछि आफ्नो बच्चाको लागि भनिन्छ के भनिन्छ, अनि मेहनत झन् धेरै हुने रहेछ क्या।
यस्तो हुन्छ नि त,
यसमा कस्टर्ड हालेर खानु पर्यो।
Nice idea.
Responsibility हुन्छ क्या। अनि मतलब सिङ्गल लाइफ र अब बच्चासँगको लाइफ छुट्टै हुन्छ क्या। अब
सर्भ गर्दै
ओके साथीहरू, हामी चाहिँ यसलाई नै बोल बनायौँ है।
कस्तो राम्रो
है त।
यो त,
यो त कस्तो क्रिमी हुन्छ नि, उयो जस्तो देख्यो नि नाना, देखाउँ न साथीहरू, हामी यसरी खान लाग्यौँ।
वाह, thank you, thank you. कस्तो दामी हेर्नु त साथीहरू। ओ
कस्तो राम्रो देखेको
It's okay.
यो, कति राम्रो बोल हुँदो रहेछ है।
तर निस्किनेछ।
ऱ्यान्डम आएको आइडिया होइन त।
हामी डेली बेसिसमा अब भिडियोको लागि यस्तो गर्ने भन्दा पनि हामी डेली लाइफमा के गर्छौँ त्यही भिडियो बनाउँदै देखाउने चाहिँ हाम्रो सोच हो क्या साथीहरू। कस्तो मिठो भयो है।
हजुरहरू पनि दिनमा एक टाइम चाहिँ फ्रुट्स खानु होला। सिजनल फ्रुट्स आएको बेलामा पनि खानु होला साथीहरू।
हामीले जे चिज पनि सिजनलै खानु राम्रो अरे क्या।
Seasonal vegetable, seasonal fruits. तर सबै खानेकुराको सबै खानेको आफ्नो रोल हुन्छ। यो तरिकाले त कस्तो मिठो भएको है।
कस्तो दामी लाग्यो मलाई त।
हेर्नु न साथीहरू,
तिम्रो झन् कस्तो चुचुक्कको, मेरो चाहिँ पछाडि अलिकति दुलो भएछ।
साह्रो क्युट लाग्यो हौ मलाई त।
पख, म तिमीलाई त्यहाँनिर खाना पनि दिन्छु।
कस्तो दामी भएको है। मेरो चाहिँ अलिक यहाँनिर ऊ भएछ क्या, बोटोमा दुलो परेछ क्या। हालिदिउँ न। साथीहरू, हामी चाहिँ जे खाना पनि मिलिहाल्छौँ के, जे खाना पनि हामी मिलिहाल्छौँ।
हामी सबैभन्दा मिल्ने भनेको खानेकुरामा है, होइन? हाम्रो गफ पनि मिल्छ, सोच पनि मिल्छ।
काम गर्दा पनि खाँदा होस् होइन, जेमा पनि कुरा मिलिहाल्छ। अनि
यो खाउँ न भन्यो भने चाहिँ प्लस पोइन्ट के त्यसमा।
कसैले पनि हुन्न नगरौँ नखाऊँ नै भन्दैनौँ क्या, हामी सबैले सपोर्ट गर्छौँ। त्यही हो कि साथीहरू, फ्यामिली भनेको।
म त खानामा व्यस्त भएँ।
खानेको पनि मजा लिनुपर्छ।
खानेकुरामा भुलिन्छ नि, कति मान्छेहरू खानेकुरा आएपछि बोल्दैन नि।
That is me.
अनि म चाहिँ सबैभन्दा टकेटिभ पर्सनमा पनि पर्छु। खानेकुराले मात्र मलाई साइलेन्ट बनाउने हो।
अगाए।
यतिमै।
कस्तो पेट फुल भएको जस्तो पो हुँदो रहेछ साथीहरू।
मलाई नि सेम फिल भयो।
यो वाटरमेलनको सिड छ नि, म पहिले सानोमा खाँदा होइन, खा खा फु फु गर्दै भित्तामा टाल्ने। अहिले चाहिँ आफूले सफा गर्नुपर्छ, त्यही भएर एकदम डिसिप्लिनमा खाने हो।
साथीहरू, ऊ चाहिँ अगाइसक्यो अरे, तर अब खानुपर्छ। यो त
मुकबाङ भनेको के हो?
95% पानी हुन्छ अरे त्यसमा त, कटिहाल्छ।
यसमा धेरै वाटर हुन्छ अनि वाटरले एकछिनमै पेट चाहिँ फुल गर्छ। ए, थम्नेलै खिच्नु बिर्सेछ नि त।
अहिलेको भिडियोबाट
कस्तो मिठो लाग्यो मलाई यो पनि। अर्को मुकबाङ चाहिँ हामी सायद नुडल्सको ल्याउँछौँ साथीहरू। हजुरहरूले पनि रिकमेन्ड गर्नु होला। मैले कतिचोटि भनिसकेँ।
हामी खाना खाएको पनि ल्याउनुपर्छ ल। हाम्रो नेपाली फुड, दाल भात, चिकन अरू पोर्क।
नेपाली फुड।
साथीहरू, पोर्क खाएको चाहिँ हामी ल्याउँछौँ होला, चिकन खाएको चाहिँ नानाले।
हामी चाहिँ एकदम पोर्क मन पराउँछौँ, दिदीले चाहिँ फेरि चिकन मन पराउनु हो क्या, चिकन लभर हो क्या हाम्रो।
तर म सर्वभोगी हो भनेर यसरी।
यसरी खानुपर्छ है साथीहरू।
तिमीले यहाँ हेर न, मेरो पुरै यस्तो छ छैन, वेज त्यो वाइट पार्ट हो के। कति राम्रो बोल के यो।
भरे दाल पनि त्यही खानु।
यो चाहिँ अमिलो रहेछ।
नो।
होइन होइन, म भनौँ, त्यो हामीले अघि यो स्विटवाला खायौँ नि त।
अरू त वा, यो I'm going to try this big one है। तर यो सबै यो स्ट्रबेरीलाई सबै उयो दहीले चाहिँ पुर्दैछ।
तर त्यो ट्राई गर्न तँलाई त्यो पनि अमिलो लाग्न थाल्छ, सावर लाइट। किन थाहा छ? हामीले स्विट खायौँ नि त अरू फ्रुट्स, अनि त्यही भएर त्यो अलिकति कम स्विट चाहिँ सावर लाग्छ।
अमिलो। नानाले फेरि कत्रो ठुलो बाइट लिनु भएछ।
साथीहरू, म अमिलो खान सक्दिनँ, मलाई पनि नाना टिस्यु। कसैको त यो टेस्ट फेभरेट हो नि फेरि सावर खाने त।
पुगेको।
अब बोल्ने म यता रिजर्भ गर्दैछु। मलाई पनि फर्स्टमा वाटरमेलन, अनि त्यसपछि मलाई सबसे त यहाँको धेरै यो हाम्रो कस्टर्ड बनाएको थियो नि, त्यो मलाई बेस्ट लाग्यो। त्यसपछि वाटरमेलन, अनि यो ड्रागन फ्रुट, अनि लास्टमा चाहिँ मलाई स्ट्रबेरी। स्ट्रबेरी
कति मान्छेहरूको स्ट्रबेरी फर्स्टमा हुन्छ नि त।
हाम्रो बच्चाहरू है।
कुनै कुनै स्ट्रबेरी गुलियो हुन्छ, इन्डियाको गुलियो हुन्छ।
हो।
यहाँको चाहिँ I don't know कस्तो अमिलो न अमिलो छ।
यतातिर यता स्ट्रबेरीको फर्ममा पनि सानो सानो स्ट्रबेरी क्या है।
हो।
यो त बाहिरदेखि
यो मलाई बिग वान दिन, पास गर्न मलाई।
This one?
या।
साथीहरू हेर्नु त कस्तो दामी। वा।
यस्तो न, म giant eater, I'm giant eater.
Okay.
यो त मेरो मुखभन्दा ठुलो रहेछ ल। म एक गाँसमा फिनिस गर्ने कोसिस गरौँ।
ओके।
टुसा बनाउँदो रहेछ।
ल यता।
यसको बिउ अरे नि त यो बाहिरको।
हो।
ए हो, यो सिड्सहरू नि त यो देखेको है त म।
ओके। वा, नुडल्स खाएको खतरा। नाना, गुलियो खाएपछि लास्टमा नुनिलो माग्छ नि होइन जिब्रोले। अब म नुनिलो के लिनु गइरहेको छु थाहा छ?
आलु।
मैले अघि आलुको अचार बनाएको थिएँ, त्यही हो।
यस्तो बबाल छ, सपना पनि चाखिदेऊ न हौ।
हस्।
म लिएर आउँछु ल।
ओके। साथीहरू, हामीले चाहिँ फ्रुट सबै खाइसक्यौँ, यो एउटा बाहेक। टन्न भयो यति खाएर।
अँ, फ्रुट्स कस्तो धेरै धेरै भयो।
हाम्रो आलु यस्तो बबाल मिठो छ है, मसलेदार। अब गुलियो खाएपछि के गर्नु है, नेपालीको टेस्ट न हो, अमिलो नुनिलो त खानै परिजान्छ लास्टमा। खाइदेऊ न। सपनाले ट्राई गरेको छैन नि त अघि।
ओ प्लिज।
ल म पनि ट्राई गरेँ।
यस्तो दामी छ। ओके।
यो हातले एकदम मिठो बनाउँछ अरे के अचारहरू चाहिँ। अरू चाहिँ म भन्दिनँ होइन, everyone have their own taste.
तर यस्तो टेस्ट जिब्रोमा लाग्छ क्या यो है।
But spicy.
Little bit spicy.
साथीहरू, म चाहिँ स्पाइसी टोलरेट गर्न सक्दिनँ धेरै।
But I am a spicy lover. मलाई त्यो नुडल्स खाँदा पनि कोरियन पनि त्यो हुन्छ नि, थर्ड स्पाइसी मनपर्छ।
पिरो भयो। अब गुलियो खाऊ तिमी।
प्लिज उसलाई अब दिउ त त्यो ड्रागन फ्रुट।
होइन, खरबुजा खान्छु, यो नानालाई खानुहोस् न।
मलाई काटेर ल।
ओके।
खाऊ।
तर मिठो चाहिँ मिठो साथीहरू।
दामी।
म चाहिँ अस्ति नै बिरामी भएकोदेखि स्पाइसी खान छोडिदिएको अनि बानी परेछ साथीहरू।
तिमीले मलाई च्यालेन्ज दिन्छौ है?
पहिला चाहिँ फेरि म अकबरी खोर्सानी दुई तिनवटा खाने मान्छे हो।
हो,
हो, यो त म
यस्तो हुने रहेछ कि साथीहरू, यो हामीले जति स्पाइसी खान्छौँ पिरो होइन, डे बाई डे यसको चाहिँ मात्रा बढ्दो रहेछ क्या। अब हामीले खानु छोड्यौँ भने, मलाई अस्ति ग्यास्ट्रिक हुँदाखेरि डक्टरले पिरो नखानु भन्नुभएको थियो होइन, मैले त त्यो सिम्पल सिन रामेनको पिरो पनि मलाई यस्तो गाह्रो हुन्थ्यो है।
होइन,
अनि अहिले चाहिँ मैले यति धेरै बढाइसकेँ होइन पिरो, मलाई यो पिरै भएको छैन, उसलाई चाहिँ धेरै गाह्रो भएछ क्या।
तिमीहरूलाई मैले पिरोको डोज कसरी बढाइदिएको थिएँ, म खानेकुरा बनाउँछु, खानाहरू बनाउँछु, उनीहरूले चाहिँ छोडिसकेको थियो। मैले थोरै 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 अचार थोरै पिरो, आजभन्दा भोलि अलिकति मेरो लेभलमा बनाइदिएको नि त उनीहरूलाई। अनि उसले तर छोडेर, तर उसले मलाई पहिले पहिले च्यालेन्ज दिने मान्छे हो। मेरो भर्सेस हो त है।
अकबरे त दुईवटा होला नि साथीहरूले त पहिला
नै म त तिनवटा
दुईवटा।
है।
तिनवटा चारवटा जान्थ्यो मेरो, उसको पनि त्यति नै जान्थ्यो, तिनवटासम्म जान्थ्यो।
सुरु सुरुमा होइन सपना, रुद्रसँग कम्पिटिसन गर्ने आएको थियो अहिले त मभन्दा पनि
हामी कस्तो धेरै स्पाइसी खाने।
अहिले चाहिँ म सक्दिनँ साथीहरू, म एकदमै हस्पिटलाइज भएको थिएँ त्यहाँ भएकोदेखि।
डाउन भइसक्यो। अब किन भएको रिजन चाहिँ नभन्नु होला साथीहरू।
नभन्नु मलाई साथीहरू, ग्यास्ट्रिकले नै हो। हाम्रो अब राष्ट्र उयो रोग भन्छ नि त होइन,
राष्ट्रिय राष्ट्रिय।
हो त नि,
राष्ट्रिय रोग।
ग्यास्ट्रिक नभएको नेपाली नै हुँदैन अरे के साथीहरू। साथीहरू, अब हामीले सबै खानेकुरा पनि सकिसक्यौँ होइन। यो चाहिँ हामीले खान सकेन। यो चाहिँ क्यामेरा पछाडि पनि हाम्रो एउटा बिग सिस्टर हुनुहुन्छ, उहाँको लागि हो, किनभने भाग हामी सबैलाई इक्वल गर्छौँ नि त, हामी तिनजनाले सबैको तिनजनाको भयो, अनि चाहिँ हाम्रो दिदीको लागि। तर हामीलाई फुल पनि भइसकेको छ, अनि चाहिँ दिदीलाई नै राखिदिउँ है, हामी सबैले यसो खानेछौँ।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट डाउन।
अब हामी नेक्स्ट टाइम चाहिँ मुकबाङ गरेकै भिडियो ल्याउँछौँ, त्यो चाहिँ नुडल्सको हुन्छ होला सायद। अनि नेपाली खानाको पनि ल्याउने मन छ। हामी खाना पनि दाल भात तरकारी मिठो हुन्छ नि त हामी नेपाली खाना होइन।
यस्तो भन्छ नि, सरी, दाल भात पावर 24 our रे नि त नि नेपालीहरूको त्यो खानेकुराको त डाइलग नि।
साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला अनि हाम्रो भिडियोलाई माया दिनुहोस् होला।
केही कमी कमजोरी छ भने पनि म्यासेज, म्यासेज त होइन, कमेन्ट चाहिँ गरिदिनु होला।
हजुर। साथीहरू, आजको लागि भिडियो चाहिँ यति नै रहेको छ। लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई। आजको लागि यति नै।
अब यति भन्दै बिदा चाहन्छौँ। हस् त, by
Bye bye.
By.
By.